एकजना एकनाथ नाम गरेका सन्तले हिमालय पर्वतमा गंगोत्रीको पवित्र जल एउटा शुद्ध पात्रमा भरेर, जलपात्रमा भरेर बोकेर उनी अरू पैदल यात्रीहरूसँगै त्यहाँबाट दक्षिण दिशातर्फ, दक्षिणी भागमा रहेको रामेश्वर धामतर्फ लागे। किन लागे त भन्दा ती सन्त एकनाथलाई परम पावन गंगा माताको उद्गमबाट जल लगेर भगवान शिव रामेश्वरम स्थित ज्योतिर्लिङ्गमा चढाउने ठुलो इच्छा थियो। उनको सपना भनेकै त्यही थियो कि ठुलो इच्छा थियो। धेरै पहिलेदेखिको उनको इच्छा यही थियो जुन बल्ल यो पटक पुरा हुँदै थियो। त्यसैले उनी गंगोत्रीको पवित्र जल बोकेर अरू सामान्य मानिसहरूसँग त्यहाँबाट दक्षिणी भागमा रहेको शिव रामेश्वरम धामतर्फ जाँदै थिए। हैन, जलपात्र बोकेर उनी कता लागे? दक्षिणी भागतर्फ लागे अरू मान्छेहरूसँगै। निकै लामो र निकै कठिन यात्रापछि बल्ल तल्ल ती सन्त एकनाथ उक्त दक्षिण भागमा पुग्न सफल भए। अरू मान्छेहरूसँगै लागेर लामो लामो यात्रा, कठिन यात्रापछि बल्ल उनी त्यो ठाउँमा पुगे। मन्दिरमा पुगेका छैनन् है, ठाउँमा पुगे। मौसम त्यहाँको के थियो? सोचेको भन्दा बिल्कुल फरक मौसम थियो है। फेरि त्यहाँको एकदमै गर्मीको मौसम रहेछ। उनी पुग्दा चारैतिर सुक्खा प्राकृतिक अथवा प्रकृतिको चपेटा रहेछ त्यति बेला। यहाँसम्म कि वरिपरिका नदी, नाला, ताल, तलौ, तलैया, तलाउ, पोखरी, पानीका मुहान सबै सुकेर अत्यन्तै सुक्खा भइरहेको रहेछ। शिव रामेश्वरम ज्योतिर्लिङ्ग भएको ठाउँ पुग्न पुग्न लागेको थियो, पुग्न पुग्न लागेका थिए। उनी हिँड्दै थिए हैन, नयाँ ठाउँ, चारैतिर उनको नजर परिरहेको थियो हैन। अचम्म नयाँ ठाउँमा पुग्दाखेरि त चारैतिर हेर्न मन लाग्छ नि त। चारैतिर हेर्दै उनी अगाडि बढिरहेको बेलामा एक्कासी उनका आँखा एउटा गधामाथि पर्यो, जुन गधा पानीको प्यासले व्याकुल भएर छटपटिरहेको थियो। मेरो प्यारे महोदय, पानी पिउन नपाएर, पानी खान नपाएर छटपटिरहेको गधामा उनको नजर पर्यो। राम्रोसँग सुन्नुहोस् है, सन्त एकनाथ आफ्नो जीवनकै सबैभन्दा ठुलो सपना भनेको नै हिमालय पर्वतमा गंगोत्रीको जल लगेर शिव रामेश्वरम धामको ज्योतिर्लिङ्गमा चढाउने थियो र त्यही चाहना, त्यही सपना पुरा गर्न उनी कठिन यात्रा गरेर त्यहाँ पुग्दै थिए। शिव रामेश्वरम धामको नजिक नजिक पुग्दा मेरो जीवनको सबैभन्दा ठुलो सपना पुरा हुन लागेको खुसी सन्त एकनाथमा थियो। आज बल्ल, अब बल्ल मेरो यो जीवनको सबैभन्दा ठुलो सपना पुरा हुने हो भन्ने उनलाई लागिरहेको थियो। उनी खुसी थिए, तर एक्कासी त्यही खुसी मनमा सङ्गाल्दै चारैतिर हेर्दै अगाडि बढिरहेको बेलामा एक्कासी पानीको प्यासले छटपटिँदै व्याकुल बनिरहेको गधामा उनको नजर पर्यो। सन्तसँगै अरू मान्छेहरू पनि थिए, अरू भक्तहरू पनि थिए, अरू सामान्य मान्छेहरू पनि थिए हैन। उनीहरूले भने त्यो गधाप्रति कुनै पनि प्रवाह नगरेर उनीहरू सरासर अगाडि बढे, तर उनलाई चाहिँ गधाको रूपमा भगवानले पानी मागिरहेको जस्तो भान भयो। त्यो पानी नपाएर छटपटिरहेको गधा देख्दा उनलाई के लाग्यो भने भगवान स्वयं प्रकट भएर, गधाको स्वरूपमा प्रकट भएर मसँग पानी मागिरहेको हुनुहुन्छ, पानी मागिरहेका छन् भन्ने भान उनलाई पर्यो। हेर्नुहोस्, उनलाई लाग्यो कि पानी गधाले होइन, भगवानले मागिरहेछन् जस्तो लाग्यो कि। यस्तो स्थितिमा आफूले त्यति टाढाबाट जलपात्रमा बोकेर ल्याएको जुन जल बोकेर अगाडि बढ्न उनलाई पटक्कै मन लागेन। अब आफूले बोकेर त्यो ज्योतिर्लिङ्गमा अर्पण गर्ने, चढाउन भनेर त्यति लामो टाढाको बाटो बोकेर आएको त्यो जल बोकेर अब अगाडि बढ्न उनलाई मन लागेन। गङ्गा माताको उद्गमबाट बोकेर ल्याएको जलपात्रको जल उनले त्यो प्यासले व्याकुल बनेको गधालाई पिलाइदिए। हेर्नुहोस्, पिलाइदिए। जलपात्रको जल पिएर गधा तृप्त भयो। त्यो जुन जल उसले पियो। तपाईलाई यहाँनिर के लाग्ला भने, के लाग्यो होला भने भगवानको पूजा गर्न भनेर, भगवानलाई चढाउन भनेर त्यति टाढादेखि आएका सन्त एकनाथ अब के गर्छन् होला त?
उनी मन्दिरमा गएर बिना जल पूजा गर्छन् होला अथवा के गर्छन् होला? यहाँनिर यो प्रश्न जागृत भयो होला तपाईलाई, हैन? सुन्नुस्, आफूले त्यति टाढाबाट बोकेर ल्याएको त्यो पानी, त्यो जल है, भगवानको ज्योतिर्लिङ्गमा चढाउन ल्याएको जल प्यासी गधालाई पिलाएर उनी किञ्चित पनि दुखी भएनन्। दुःखको सट्टा मनमा शान्ति, आध्यात्मिक शान्ति लिँदै त्यहीँबाट फर्किए। किन? तपाईको मनमा प्रश्न जाग्यो होला, हैन? किन त्यहीँबाट फर्किए त? सुन्नुस् महोदय, यो पनि एक प्रकारले भगवानकै पूजा थियो। त्यसैले जुन प्यासी गधालाई पानी पिलाएर ती सन्त त्यहाँबाट फर्किए, त्यो पनि एक प्रकारको पूजा हो। त्यसैले मेरो प्रिय महोदय, प्यासीलाई जल, भोकालाई भोजन, रोगीलाई मलहम, नाङ्गालाई लुगाको व्यवस्था गरिदिनु पनि भगवानकै सेवा पूजा हो। यो कहिल्यै पनि नबिर्सनुहोला। बाटोमा दुखी दरिद्री भेटिँदा व्यवस्था गर्नेहरू मन्दिरमा आएर श्रद्धा गर्ने भक्त असली भक्त कहिल्यै पनि हुन सक्दैन। यो कुरा हामीले कहिल्यै पनि बिर्सनु हुँदैन, कहिल्यै बिर्सनु हुँदैन तपाईँ हामीले। दुखी, गरिब, दरिद्रको सेवा गर्नुहोस् मेरो प्रिय महोदय। वृक्षमा जल हाल्नु पनि सुक्खा भूमिमा, हैन, पानी नभएको समयमा खडेरीमा, हैन, सुक्खा भूमिमा रहेको वृक्षलाई जल दिनु पनि भगवानकै सेवा सरह हो। किनकि ऊ पनि भगवानकै सिर्जना हो, ऊ पनि भगवानकै सन्तान हो। एक प्रकारले मन फराकिलो बनाउनुहोस्। ढोकामा आएर दुःख बिसाउने गरिबलाई, दुखीलाई बेवास्ता गरेर मन्दिर छिर्ने भक्तहरू कहिल्यै पनि असली भक्त बन्न सक्दैनन्। त्यस्ता व्यक्तिहरू कहिल्यै पनि भक्त कहलिँदैनन्। दुःखमा परेको प्राणीको सहयोग मद्दत गर्न नसक्ने मनुष्य भगवानको सच्चा भक्त कहिल्यै बन्न सक्दैन। बाँकी तपाईको इच्छा, तपाईको मर्जी। सर्वे भवन्तु सुखिनः।